संसदको अवरोध अन्त्यका लागि सरकार तथा सभामुखले सक्रियता बढाएका छन्। काङ्ग्रेस आफ्नो मागबाट पछि नहट्ने देखेपछि आइतबार सचेतकहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरे। शुक्रबारको संसदमा उनको रवैया एमाले नेताको जस्तो भएको भन्दै काङ्ग्रेस अझ भड्किएपछि बिग्रिएको माहौल सपार्न उनले यो कदम चाल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शेरबहादुर देउवासँग छलफल गरे। सभामुखको छलफल निष्कर्षविहीन हुँदा प्रधानमन्त्री प्रचण्ड छानबिन समिति बनाउन लचक भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। यता काङ्ग्रेस नेतृत्वसँग गम्भीरतापूर्वक छलफल गरेको बताएका प्रधानमन्त्रीले त भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अघि बढ्ने वातावरण बन्ने विश्वास नै व्यक्त गरेका छन्। आफ्नो मागमा पछि नहट्ने र संसदको अवरोध अन्त्य गर्न सरकारले नै पहल गर्नुपर्ने काङ्ग्रेसको मागका बीच प्रचण्डको सङ्केत छानबिन समिति बनाउन सकिने जस्तो देखिएको छ। जहाँ यसअघि नै माओवादी संसदीय दलको बैठकमै सहकारी प्रकरण जटिल मोडमा पुगेको भन्दै छानबिन समिति बनाउन सकिने उनको ब्रिफिङ थियो। त्यस्तै यो अवस्थाका लागि तयार रहन रवि लामिछानेलाई समेत उनले भनेको समाचारका बीच आफ्नो मागबाट पछि नहट्ने काङ्ग्रेससँग सकारात्मक छलफल हुनु समिति गठनमा सरकार लचक भएको बुझ्न गाह्रो छैन, जसले सरकार संसद खुलाउन लचक हुन थालेको सङ्केत समेत मिल्दा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले पनि आफूहरू मागबाट पछि हटेको नभई त्यही मागमा प्रधानमन्त्री सकारात्मक भएको प्रतिक्रिया दिएका छन्।
लाखौँ मानिसहरू सहकारीबाट पीडित भएका छन्, अरबौँ रुपियाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ।
यदि यो खबर सत्य भए संसदको गाँठो फुक्ने पक्का छ, तर प्रश्न भने नेकपा एमालेको निर्णयसँग जोडिएको छ। अहिले एमाले एकातर्फ संसदको गतिरोध अन्त्य गर्ने काम प्रधानमन्त्रीको भएको बताइरहेको छ भने अर्कातर्फ संसदीय छानबिन समिति बन्न नसक्ने बताइरहेको छ। बरु उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै आफूमाथि धेरै प्रश्न उठेको भन्दै जे होस् भन्नेमा देखिँदा त्यो कदापि हुन नदिने अडानमा एमाले छ। अर्थात् एकातर्फ पछि नहट्ने काङ्ग्रेस र समिति पनि गठन गर्न नदिने तर संसद खुल्नुपर्ने एमालेको मागमै तादम्यता मिलिरहेको छैन। त्यस्तै देउवालाई भन्दा एमालेलाई समिति गठनका लागि तयार गर्नुमै यो समस्याको जरो जोडिँदा काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि समिति गठन नहुने एमाले नेताहरूले बताएका छन्। यसलाई आफ्नो इज्जतको विषय बनाएका उनीहरू बरु बजेट नै अध्यादेश मार्फत आओस् भन्नेमा देखिँदा दोहोरो चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डको नगल्ने काङ्ग्रेस पकाउने रणनीतिले काम नगर्ने पक्का छ।
यो असम्भव हो। नेपाली काङ्ग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने अवस्था म देख्दिनँ। कानुन सम्मत पनि छैन यो मुद्दा, नियम सङ्गत पनि छैन र यो कुनै सहकारी पीडितहरूको न्यायका विषयसँग जोडिएर पनि विषय आएको छैन।
हुन त सरकार लचक बन्दा काङ्ग्रेसले पनि केही योगदान गर्नुपर्ने आशालाई अस्वाभाविक मान्न सकिँदैन, जुन रविमाथि छानबिन हुनुपर्ने मागबाट पछि हटेर सहकारीमा देखिएको समस्या समाधानका लागि समिति चाहिने भन्ने हुनुपर्ने एमालेको आशय देखिन्छ, जसले दुवै पक्षको जित हुने भए पनि सत्ता नढल्ने यो बाटोका लागि काङ्ग्रेस तयार छैन। त्यस्तै रविले गृहमन्त्री छाडेर रासोपाले समर्थन कायम राख्ने अर्को विकल्प समेत छ, तर त्यसका लागि रवि तयार नहुँदा संसदमा देखिएको गोलचक्कर प्रचण्ड एक्लैको लचकताले अन्त्य नहुने निश्चित छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।